नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामीले तपाईहरूलाई दैनिक रूपमा ताजा ताजा जानकारीहरू दिँदै आएका छौँ। विशेष गरी तपाईहरूले नेपाल ताजामा नेपाली फिल्म क्षेत्रको विषयमा विभिन्न जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य जनाउनुहोला। साथै नेपाल ताजालाई सब्सक्राइब पनि गर्नुहोला। आज नेपाल ताजाको यो भिडियोमा हामी नेपाली फिल्मकी सबैभन्दा महँगी अभिनेत्री बनेकी पूजा शर्माको बारेमा कुराकानी गर्दैछौँ। उनी चाँडै एक नयाँ फिल्ममा 25 लाख पारिश्रमिक बुझ्दैछन्। यो पारिश्रमिक अहिलेका चल्तीका अभिनेतासम्मले पाउन सकेका छैनन्। अभिनेता अनमोल केसी र प्रदीप खड्कालाई छाड्ने हो भने अभिनेत्री पूजा शर्माले बुझेको 25 लाख पारिश्रमिक अहिलेका चल्तीका अभिनेताले समेत पाउन सकेका छैनन्। अभिनेता पल शाहले समेत एक फिल्मका लागि 25 लाख पाउँदैनन्। लभ स्टोरी फिल्म बनाउन सिपालु मानिने सुदर्शन थापा निर्देशित फिल्म प्रेमगीतबाट रातारात स्टार बनेकी पूजा शर्मा अहिलेकी सबैभन्दा डिमान्डेड अभिनेत्री मध्ये एक हुन्। कतिपयले उनलाई नेपाली फिल्मकी नम्बर 1 अभिनेत्री समेत भन्ने गरेका छन्। उनी आफ्नै काँधमा फिल्म बोकेर हिँड्न सक्छिन्। त्यसैले पनि उनलाई फिल्ममा लिन निर्माताहरूको ठूलो भिड छ। उनलाई लिएपछि फिल्मले बक्स अफिसमा घाटा बिहोर्नु नपर्ने विश्वास नेपाली निर्माताहरूमा छ। केही वर्ष अगाडिसम्म वर्षमा एउटा भन्दा बढी फिल्म नगर्ने अभिनेत्री पूजा शर्मा गएको वर्षदेखि भने भकाभक फिल्म गरिरहेकी छन्, त्यो पनि छोइ नसक्नु पारिश्रमिक बुझेर। गएको कार्तिकमा उनी अभिनीत फिल्म पोइ पर्यो काले प्रदर्शनमा आएको थियो। अब अभिनेत्री पूजा शर्मा यस वर्षका लागि दोस्रो फिल्म लिएर आउँदैछिन्। उनी अभिनीत नयाँ फिल्म म यस्तो गीत गाउँछु 2 आउँदो फागुन अन्तिममा प्रदर्शन हुँदैछ। यसमा उनको जोडी अभिनेता पल शाहसँग बाँधिएको छ। फिल्मका निर्देशक सुदर्शन थापा हुन्। यस वर्ष अभिनेत्री पूजा शर्माको दुईवटा फिल्म प्रदर्शनमा आए पनि अर्को वर्ष भने उनका तीनवटा फिल्म प्रदर्शनमा आउन सक्ने सम्भावना प्रबल छ। अर्को वर्ष अभिनेत्री पूजा शर्माले अभिनेता आकाश श्रेष्ठसँग जोडी बाँधेको फिल्म सम्हालिन्छ कहिले मन, सम्झना बिर्सनासँगै केही दिनमा साइन गर्न लागेको फिल्म मन परेसी प्रदर्शन हुन सक्नेछ। अभिनेत्री पूजा शर्माले छायाङ्कनको तयारीमा रहेको फिल्म मन परेसी नामक फिल्ममा 25 लाख पारिश्रमिक बुझेकी हुन्। यसअघि यो फिल्मको नाम मन परेसी पर्यो पर्यो राखिएको थियो, तर अहिले फिल्मको नाम परिवर्तन गरेर मन परेसी राखिएको छ। फिल्म मन परेसीमा पनि अभिनेत्री पूजा शर्माको जोडी अभिनेता आकाश श्रेष्ठसँग बाँधिनेछ। फिल्म म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आएपछि अभिनेत्री पूजा शर्माले फिल्म मन परेसीको छायाङ्कन गर्ने बताइएको छ। चाँडै यो फिल्मको औपचारिक निर्माण घोषणा गरिँदैछ। मन परेसीमा 25 लाख पारिश्रमिक बुझेपछि अभिनेत्री पूजा शर्मा नेपाली फिल्मकी सबैभन्दा महँगी अभिनेत्री बनेकी छन्। उनीभन्दा अगाडि अहिलेसम्म यति धेरै पारिश्रमिक कुनै अभिनेत्रीले बुझ्न सकेका थिएनन्। लामो समयदेखि अभिनेत्री पूजा शर्मा र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहबीच पारिश्रमिकलाई लिएर चर्को प्रतिस्पर्धा हुँदै आएको थियो। गएको वर्षसम्म अभिनेत्री साम्राज्ञी नेपाली फिल्मकी सबैभन्दा महँगी अभिनेत्रीको पहिलो नम्बरमा थिइन्, तर यस वर्षबाट पूजाले उनलाई धेरै पछाडि छाडेकी छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले यस वर्षको दशैंमा प्रदर्शनमा आएको फिल्म रातो टीका निधारमामा 16 लाख पारिश्रमिक बुझेकी थिइन्। अभिनेत्री पूजा शर्माले पोइ पर्यो कालेमा 20 लाख पारिश्रमिक बुझेपछि अभिनेत्री साम्राज्ञीलाई पारिश्रमिकको मामलामा उछिनेकी हुन्। अभिनेत्री पूजा शर्माले गोपीकृष्ण मुभिजको पर्खी बसे 2 मा पनि काम गर्न लागेको चर्चा छ। यो फिल्मका लागि पनि उनले 25 लाख पारिश्रमिक मागेको बजारमा चर्चा छ। तर निर्माण टिमले उनलाई यति धेरै पारिश्रमिक दिने वा नदिने भन्ने बारेमा विचार गरिरहेको छ। अभिनेत्री पूजा शर्माले पर्खी बसे 2 गर्न राजी भएको खण्डमा अभिनेतामा आकाश श्रेष्ठ हुनेछन्। त्यस्तै फिल्ममा अभिनेता पल शाह पनि हुने चर्चा छ। अभिनेत्री पूजा शर्माले हरेक नयाँ फिल्ममा पाएको पारिश्रमिक हेर्दा चाँडै उनले पारिश्रमिकको मामलामा अभिनेता अनमोल केसी र अभिनेता प्रदीप खड्कालाई टक्कर दिन सक्ने देखिन्छ।